स्वागत छ यहाँहरूलाई आजको विशेष श्रृङ्खला वास्तुशास्त्र अनुसार घरमा राखिएका बोट बिरुवाहरू कुन कुन दिशामा लगाउनुपर्छ, कस्ता बिरुवाहरू लगाउनुपर्छ भन्ने विषयलाई लिएर उपस्थित भएको छु। धेरैले घरलाई सजावटका लागि, राम्रो बनाउनका लागि, सुन्दर बनाउनका लागि तपाईहरूले घरमा बोट बिरुवाहरू रोप्ने गर्नुहुन्छ। गमलामा बोट बिरुवाहरू रोप्नु भएको होला, मनी प्लान्ट होला, हजुरसँग स्नेक प्लान्ट होला, हजुरसँग तुलसीको बिरुवा होला र कई प्रकारका बिरुवाहरू, कई प्रकारका फुलका बिरुवाहरू हुन्छन्। घरमा कस्ता बिरुवाहरू लगाउँदा शुभ मानिन्छ, मैले यस्ता 20वटा बिरुवाको बारेमा कुन दिशामा अत्याधिक लाभ हुन्छ भनेर लिएर आएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आज हामीले कस्ता बिरुवा कुन दिशामा घरमा लगाउनु पर्छ भन्ने सानो सर्टकटमा एउटा भिडियो लिएर आएको छु। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट अनि फलो गरेर अगाडि बढ्दिन अनुरोध गर्दछु। नयाँ साल 2026 लाग्दैछ, यहाँहरूलाई मेरो तर्फबाट शुभकामना छ। यदि तपाईँले ब्याम्बो बिरुवा, जुन बाँसको सानो सानो बाँसको बिरुवाहरू हुन्छ, त्यो घरमा वास्तुको लागि, पसलको लागि, होटलको लागि, रेस्टुरेन्टको लागि निकै शुभ मानिन्छ। यो बिरुवा चाहिँ तपाईँले कहाँ राख्दाखेरि राम्रो हुन्छ, कुन दिशामा लगाउने भन्दाखेरि घरको पूर्व या दक्षिण पूर्व कुनामा लगाउँदाखेरि यो एकदमै शुभ मानिन्छ। विशेष गरेर पूर्व दिशालाई प्राथमिकता दिनुहोला। मनी प्लान्ट यदि तपाईँको घरमा छ भने मनी प्लान्ट कहाँ लगाउने, दक्षिण पूर्व, उत्तर दक्षिण, अब कुन शुभ छ भनेर शास्त्रमा बताइएको छ। यदि तपाईँको घरमा मनी प्लान्ट छ, तपाईँले मनी प्लान्ट लगाउँदै हुनुहुन्छ भने एकदमै मनी प्लान्टलाई केयर गरेर लगाउनुपर्छ है, एकदमै ख्याल गरेर लगाउनुपर्छ। मनी प्लान्ट लगाउँदाखेरि घरको पूर्व कुनामा एकदमै शुभ मानिन्छ, पूर्व दिशातिर लगाउँदाखेरि राम्रो मानिन्छ। लेभेन्डरको बिरुवा कुन दिशामा लगाउँदा शुभ मानिन्छ भनेर शास्त्रमा तपाईँको लागि अब तपाईँले खोज्नु भएको होला। त्यो बिरुवा चाहिँ तपाईँको दक्षिण पूर्व कुनामा लगाउँदाखेरि एकदमै शुभ मानिन्छ वास्तुशास्त्र अनुसार। र पिल लिल्लीको बिरुवा जुन हुन्छ त्यो चाहिँ उत्तर पूर्वमा लगाउँदाखेरि एकदमै शुभ मानिन्छ। र यसै गरी स्नेक बिरुवाहरू तपाईँले दक्षिण या पूर्व दक्षिणमा लगाउँदाखेरि शुभ मानिन्छ। यसै गरी तपाईँले तुलसीको बिरुवालाई हमेसा कि पूर्व कि उत्तर लगाउँदाखेरि शुभ मानिन्छ घरमा वास्तुशास्त्र अनुसार भने। अनि गुल दाउदीको बिरुवा चाहिँ शिवलिङ्गको रुमको नजिकै या झ्यालको नजिकै, कुनै शिवलिङ्गको मन्दिरको नजिकै राख्दाखेरि शुभ मानिन्छ। आकण्ठको बिरुवालाई घरको दक्षिण या पश्चिम कोनामा लगाउँदाखेरि निकै शुभ मानिन्छ भने। अनि इन्फोडिलको बिरुवा जुन हुन्छ त्यसलाई चाहिँ घरको उत्तर या पूर्व दिशामा लगाउनु भयो भने निकै शुभ मानिन्छ। रबड बिरुवा हुन्छ जुन रबड प्लान्ट भनेर, त्यसलाई चाहिँ दक्षिण दिशा या पूर्व दिशामा लगाउँदा शुभ मानिन्छ। जेडको प्लान्ट चाहिँ तपाईँले उत्तर र पूर्व दिशामा या उत्तर या पूर्व दिशामा लगाउनु भयो भने निकै शुभ मानिन्छ। र यसै गरी तपाईँको एलोभेरा घरको पूर्व या उत्तर दिशामा, यदि तपाईँको घरमा एलोभेरा छ भने घरको उत्तर दिशामा या पूर्व दिशामा लगाउनु शुभ मानिन्छ। पेउनीको बिरुवा दक्षिण र पश्चिम प्रवेशद्वारमा लगाउनु भयो भने निकै शुभ मानिन्छ भने गेदेका फुलहरू तपाईँले घरको उत्तर या पूर्व दिशामा लगाउनु भयो भने निकै शुभ मानिन्छ। गुलहलको बिरुवा चाहिँ तपाईँले चाहिँ विशेष गरेर उत्तर या पूर्व दिशामा लगाउनु शुभ मानिन्छ। एरेका पाम बिरुवाहरू जुन हुन्छ त्यो चाहिँ तपाईँले पूर्व उत्तर या उत्तरतिर पूर्वतिर लगाउनु भयो भने राम्रो मानिन्छ। र गुलाबको बिरुवाहरू दक्षिण र पश्चिममा शुभ मानिन्छ। र लक्ष्मी कमल भनेको उत्तर र पूर्वमा तपाईँले लगाउनु भयो भने निकै शुभ मानिन्छ। यस्ता बिरुवाहरू हामीले लगाउँदा घरमा सुख शान्ति समृद्धिहरू बनिरहन्छ र धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ। म समग्रमा तपाईँलाई यी कुराहरू समग्रमा एकदम जानकारी गराउँछु। वास्तुशास्त्र अनुसार ब्याम्बोको बिरुवाले घरमा शान्ति ल्याउँछ, कार्यालयमा सफलता दिन्छ र यो डेस्कमा या तपाईँको टेबलमा राख्न सक्नुहुने भयो शुभ तपाईँले चाहिँ। अनि त्यसपछि चाहिँ हाम्रो मनी प्लान्ट वास्तुशास्त्र अनुसार धनको प्लान्ट भनेर भनिन्छ। यो पूर्व दिशामा राख्दाखेरि भाग्य चम्कने र घरको डेकोरेसनका लागि पनि तपाईँको शुभ मानिन्छ। त्यसका कारणले हामीले चाहिँ वास्तु प्लान्टमा लेभेन्डर, त्यसको थोरै निला फुलहरू हुन्छन्, सानो सानो हुन्छ, रबर जस्ता पातहरू हुन्छन्, त्यसको हेर्दाखेरि यसले घरमा शान्ति, तनाव कम गर्ने, यो बिरुवाले सकारात्मक ऊर्जाहरू ल्याउँछ भनेदेखि यसै गरी पिस लिलीको बिरुवा चाहिँ तपाईँले चाहिँ यसले चाहिँ यो राख्नाले, शयन कक्षामा राख्नाले निद्रा राम्रो लाग्ने, निद्रा राम्रो हुने, यो कोठामा पनि राख्न सकिन्छ। वास्तु बिरुवा जुन हामीले हेर्दाखेरि स्नेक प्लान्ट भनेर भनिन्छ, यसले चाहिँ सकारात्मक ऊर्जाको वृद्धि गर्छ। झ्याल ढोकाहरूमा नजिकै राखियो भने हाम्रो हानिकारक विषाक्त पदार्थहरूबाट हामी मुक्त हुन सकिन्छ भनेर शास्त्रमा बताइएको छ भने वास्तु बिरुवा अनुसार तुलसीको बिरुवा चाहिँ अत्यन्त पवित्र मानिन्छ। यसलाई हामीले घरमा रोप्दाखेरि अत्यन्त फाइदाजनक र अक्सिजनको वृद्धि हुन्छ।
वास्तु बिरुवामा गुलदाउदीको बिरुवा चाहिँ एकदमै पहेँला फुलहरू फुल्छन्, त्यसमा माथिबाट तपाईँको पिङ्क कलरको हुन्छ, त्यसमा तपाईँको पातहरू माथि पहेँलो गुच्छा हुन्छ र यसलाई चाहिँ तपाईँले आत्मविश्वास, ऊर्जा, शक्ति र सफलताको प्रतीक हो। अनि यसै गरी तपाईँको वास्तु बिरुवामा अकिन्डको फुलहरू जुन हुन्छ त्यसमा चाहिँ समृद्धिको प्रतीक हो, यसले सम्पूर्ण परिवारमा समृद्धिको वृद्धि गर्छ। अनि यसै गरी हामीले वास्तुमा नर्सिस डेफोडिलको बिरुवाहरूलाई चाहिँ यो सबैभन्दा राम्रो मानिन्छ। यसले समृद्धि, उन्नति, लक्ष्मीको प्रतीक पनि मानिन्छ। यो सानो सानो तलपट्टि हेर्दा लसुनको पात जस्तो देखिन्छ, माथि पहेँला फुल फुल्ने गर्दछन्। अनि त्यसै गरी यसले वास्तु प्लान्ट, रबर प्लान्टलाई चाहिँ तपाईँको आर्थिक समृद्धि, उन्नति, प्रगतिहरू यसका पात अलिकति चाक्ला हुने गर्दछन्, जसलाई दक्षिणमुखीमा राख्न सक्नुहुन्छ। त्यसै गरी जेडको बिरुवाहरू तपाईँको यसलाई चाहिँ तपाईँले एकदमै त्यो जेडको बिरुवाहरू चाहिँ पात एकदमै बाक्लो हुने गर्छ। यो बिरुवालाई चाहिँ तपाईँले चाहिँ लक्ष्मीको प्रतीक, एकदम मित्रता, शुभता बढाउने वास्तुको बिरुवा हो। यसले चाहिँ तपाईँको दक्षिणमुखी दिशामा राख्नुभयो भने राम्रो हुन्छ। चमेलीको फुलहरू तपाईँले चाहिँ यसले सुख, शान्ति, समृद्धि विशेष गरेर वृद्धि गर्ने गर्छ। अनि त्यसपछि चाहिँ तपाईँको एलोभेरा चाहिँ तपाईँको एलोभेराले अक्सिजन र घरमा सुख, शान्ति, समृद्धिको वृद्धि गर्छ वास्तुशास्त्र अनुसार। र अनि तपाईँको पोथोसको बिरुवालाई चाहिँ तपाईँले चाहिँ यो मनी प्लान्ट जस्तै जस्तै हुन्छ, यो एकदमै सुनौलो गोल्डन स्थितिको हुन्छ। यसले चाहिँ नकारात्मक ऊर्जाहरूलाई हटाउने काम गर्छ। र अनि पियोनीको फुलहरूलाई चाहिँ तपाईँले बगैँचाहरूमा रोप्दाखेरि सुन्दर यसले चाहिँ घरको दक्षिण पश्चिम कुनामा रोप्नुभयो भने रोमान्स र प्रेमको वृद्धि गर्छ। यसै गरी गाँजाको बिरुवाहरू छ भने, सयपत्री फुलको बिरुवा छ भने तपाईँले उत्तर दिशामा लगाउनु निकै शुभ मानिन्छ। र यसै गरी जमाको फुलहरू जस्तै तपाईँले लगाउनु भयो भने यसले चाहिँ जीवनमा सकारात्मक ऊर्जाहरू यो उत्तर पूर्व दिशामा लगाउँदाखेरि सकारात्मक मानिन्छ। सुपारीको बिरुवाहरू घरमा लगाउँदा उन्नति, प्रगति, सफलताको यसलाई उत्तर पूर्व दिशामा लगाउन सकिन्छ। जस्तै हाम्रो गुलाबको बिरुवाहरू पनि हामीले दक्षिण दिशामा लगाउन सकिन्छ, एकदमै शुभ मानिन्छ। लक्ष्मी कमल भनेर हामीले घरमा लगाइयो भने लक्ष्मी कमल राख्नाले घरमा समृद्धि, उन्नति, प्रगतिहरूको वृद्धि हुन्छ, एकदमै शुभ मानिन्छ। लक्ष्मी कमल निकै शुभ मानिन्छ, जसले घरमा सुख, शान्ति, समृद्धिको वृद्धि हुने विश्वास गरिन्छ र वास्तुको लागि निकै फाइदाजनक बिरुवाहरू रहेका छन्। वास्तु अनुसार सन्तुलन प्रभावहरू, घरमा धन सम्पत्तिको वृद्धिहरू अत्यन्त शुभ मानिन्छ। जस्तै तुलसी, एलोभेरा, रोजमरी अनि यस्ता चिजहरू, पुदिना, यी लेमन ग्रासहरू पनि हामीले लगाउन सकिन्छ घरमा। अनि यस्तै केही वास्तु बिरुवाका रुखहरू जस्तै निमको रुखहरू, आँपको रुखहरू, नरिवलको रुखहरू पनि घरमा शुभ मानिन्छ। अनि त्यसपछि वास्तु बिरुवा अनुसार घरमा यी रुखहरू कहिल्यै रोप्नु हुँदैन। यही विशेष गरेर जस्तै बबुलको रुख, इम्लीको रुख, खजुरको रुख, कपासको रुख, कटासको रुख, बेनसको रुख, पिपलको रुखहरू घरमा कहिल्यै पनि भुलेर रोप्नु हुँदैन। वास्तुशास्त्र अनुसार हामीले हेर्ने हो भने यस्ता चिजहरू रोप्दाखेरि हाम्रो जीवनमा नकारात्मक प्रभावहरू, घरमा अशान्ति, परिवारमा अशान्तिहरू बढी प्रभाव हुने भएका कारणले यस्ता बिरुवाहरू कहिल्यै पनि नलगाउनु होला। र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब, फलो गरिदिनु होला। मैले वास्तुशास्त्र अनुसार घरमा कस्ता बिरुवाहरू लगाउने भनेर हजुरहरूको माझमा यो भिडियो लिइसकेको थिएँ। सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा कल्याण गरून्, आँटेको ताकेको पूर्ण गरून् भनेर म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै यस्तै प्रकारका नयाँ भिडियोहरू हजुरको माझमा म लिएर फेरि पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। श्री भगवती माताले सबैको कल्याण गरून्, रक्षण गरून् भनेर अहिले म बिदा चाहन्छु। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।